हेलो, गुड मर्निङ, नमस्ते। आज चाहिँ अब यस्तै हुने रहेछ दिनहरू कति दिन चाहिँ। घामलाई कहिले चाहिँ लाग्छ भइरहेछ, घाम टनटन लागिदिए त यो गुन्द्रुक बनाऊ भनेको, मेरो योपालि गुन्द्रुक बनाउनु नपाउला जस्तो छ। सागहरू पनि सब छिपिँदैछ। त्यो अहिले भक्कु दुःख गरेर बनाएर पनि के गर्नु र, त्यो भएन भने त, राम्रो भएन भनेपछि दुःख मात्रै गर्नुपर्छ। अब भएन चाहिँ काटेर कुखुरालाई नै खुवाउनु पर्छ जस्तो छ सागहरू पनि। मेरो हिजो हालेको चल्लाहरू चाहिँ यहाँनिर छ। बिहान त मेरो मिकी त त्यहाँ बाहिर बसिरहेको रहेछ। त्यो सानो सानो चल्ला देखेर होला कि त्यसले चराहरू टिपेर खान्छ, पक्रेर खान्छ कि। अन्त त्योदेखि चाहिँ निकै जोगाउनु पर्ने रहेछ मैले चाहिँ। त्यसलाई चाहिँ एकखेप त्यो छेउमा राखेर कराउनु पर्ने रहेछ कि, अन्त अलिक एट्याक गर्दैन कि भनेको। भालेहरू बास्दैछ। अब आन्टी पनि भोलि जान्छ होला गान्तोक। अब यहाँ पनि लट्ठा लिङ्गै छ। अब उता गएर उता भानिसले उता उसको तिनैजना मम्मीलाई चाहिँ लाने अरे नि, सानो दिदी, ठुलो दिदी, अन्त मेरो मिसेस, तिनजनालाई तीर्थमा लाने अरे कि। अन्त उता मेरो सानो भेनाको अस्थि पनि उता त्यो गङ्गा उता कहाँनिर लाने भन्दैछ। अन्त उनीहरू तीर्थहरू गरेर आउने अरे। अन्त जानु भनेको नि। म त हो जानु सक्दिनँ, लामो ट्राभल गर्नु सक्दिनँ, जिउले हुँदैन। एक त गाडीतिर ट्राभल बेसी गर्नु पनि सक्दिनँ, आफै चलायो भने मात्रै हो। ट्राभल गर्नु सक्दिनँ। सिलगढी नगएको झन्डै अब 20-25 वर्ष, 20 वर्ष भयो होला, 20 वर्ष झन्डै भयो होला सिलगढी नगएको। 20 वर्ष अलिक भएको छैन, 15-16 वर्ष कति भयो होला सायद, गएको छैन सिलगढी पनि। बरु यतै सामान किन्दै गर्छु बरु। साह्रो टाढो टुर, लङ टुरहरू कता कता जानु सक्दैन आजकल। बरु आन्टीलाई उनीहरूको दाजु उता आमाहरूसँग कता कता जान्छ, त्यता उनीहरूसँग पठाइदिन्छु घुम्नु कता कतातिर। आफू त सक्दैन अन्त जानु, के गर्नु र अब, यस्तै छ। ए मेरो अब यो छुमीहरू लगेको हुन्थ्यो, अलिक सकेछ कि यिनीहरू। यो चाहिँ धुप हो, साङ बिहान बिहान अलिअलि जलाउँछ तल। अब तल यो लगेर बनाउनुपर्छ अब। हुन्छ त, हेर्दै गर्नुहोला मेरो भिडियो। अब आज दिनभरि केही त छैन काम, अब के गर्नु, यस्तै अलिअलि तपाईँहरूसँग सेयर गर्दै बस्छु म। हस् त, उँधो भेटौँ अब। छुमी पनि बनाएछ अब आमाले, अब यहाँ बसिरहेको छ। गुड मर्निङ आमा।
Good morning.
चिया खानु पर्यो। आज एकछिन राबोङ जानु पर्यो। अलिक त्यो मेरो बत्तीको बिलहरू लिइहाल्नु पर्यो, अलिक सौदा पनि गरिहाल्नु पर्यो आज गएर। अब भोलि त आन्टीहरू जाइहाल्छ, फेरि जानु पाउँदैन, फेरि काम गर्दैछ यहाँ, त्यही भएर। ल, अब एकछिन राबोङ गएको, मेरो त्यो बत्तीको बिलहरू सबै क्लियर गरिहाल्नु पर्यो। त्यो अस्ति 1 न 2 महिनाको बिल पनि आएको छैन हुन त, तर अब यहाँ चाहिँ घरमा चाहिँ आएन। त्यो अब अफिसमा मागेर त्यहाँदेखि बिल तिर्दिहाल्नु पर्यो। बेकारमा फेरि पछि आउँछ बिल कि वाक्कै लाग्छ। बारीहरू निकै हरियो देख्दैछ, तर के त्यो सब फाल्टु घाँस उम्रेर हरियो देखेको। कोपीहरू त बेसी छैन नि, त्यो बिच बिचमा पुरा घाँस झाउहरू पलाएर नि हरियो देख्दैछ देख्नु चाहिँ।
हवस् त, अब हिँड्नु अब। ढोको बन्द रहेछ यता। नमस्ते। ल त, ङेङगाङ आइपुग्यो। राबङमा यहाँको त्यो टनेल चाहिँ अस्तिदेखि खुल्यो। अन्त क्युजिङ जानु चाहिँ यहाँदेखि क्युजिङ जाने बाटो चाहिँ एकदम छिटो न टनेलको मुखमा पुग्नु चाहिँ नि। यहाँदेखि चाहिँ अहिले टनल यता जाने बाटो छ। यता यो नयाँ खुलेको। यहाँ बाटो यहाँनिर आइपुग्नु लागि आम्मा कहाँदेखि घुमेर आउनुपर्छ, बजारहरू कहाँ कहाँ घुमेर आउनुपर्छ। यहाँ चाहिँ पावर अफिसमा चाहिँ गएको अहिले। पुरा गाडी हुँदो रहेछ अहिले त। पुरा गाडी रहेछ यता त। यहाँ पावर अफिस हो। मान्छे छ कि अहिले, छ कि छैन हेर्नुपर्ने। यहाँनिर अब ल बिल पनि लिएँ, अब यहाँ ब्याङ्कमा गएर तिर्नु पर्यो। पार्किङै हुँदैन हौ। यहाँ चाहिँ रहेछ है होटल। ल त यहाँ अलिक सौदा गर्नु पर्यो। चिकन लिए, पोर्क लिए, चिकन पोर्क लिए, अरू त के लिनु र? अरू त यहाँ छैन लिनुपर्ने। अब मासु, यो माछा त छ। अब प्याज रामभेँडा लिनु पर्यो। प्याज रामभेँडा। प्याज कति हो? रामभेँडा?
रामभेँडा 40।
प्याज चाहिँ?
50।
50। ल, प्याज रामभेँडा लियो। अब ब्याङ्कको पनि गरेँ, अब फेरि पावर डिपार्टमेन्ट, यो बाटो जानुपर्छ। त्यहाँ अघिको टनलसम्म पुग्नु कम्ती लामो छैन। यहाँनिर चाहिँ निस्किन्छ टनलको बाटो।
यहाँ एनओसीको लागि गऱ्यो। अब कागज चाहिँ डी साहब बाहिर जानुभएको रहेछ, भोलि पर्सि कहिले हुने रहेछ हो। त्यो चाहिँ अब फोन गरेर भन्छ अरे, त्यहाँदेखि कसैलाई लिनु पठाउनु पर्यो। यहाँनिर रहेछ डीको अफिस चाहिँ, यो तल चाहिँ पावर अफिस, यहाँ चाहिँ स्टाफहरूको। राबोङ बजार ब्याक साइडको, यो चाहिँ राबोङ बजारको यस्तो छ। यो तल जाने चाहिँ क्युजिङ जाने बाटो, यहाँदेखि चाहिँ क्युजिङ जान्छ। क्युजिङ यो वेस्ट सिक्किमतिर जाने बाटो पनि यही हो। यो चाहिँ यहाँ चाहिँ अफिस हो। अब फर्किनु पर्यो। कागजहरू त सबै गरेँ, अब डी साहब पो छैन रहेछ।
Do wear your seatbelts for a safe drive.
यो चाहिँ लेफ्ट साइडदेखिको चाहिँ अघि बजारदेखि आउने बाटो चाहिँ यही हो। अब यता चाहिँ डाइरेक्ट पर पुग्ने जग्गा हो। लौ त आइपुग्यो अब। ल, अहिले आइपुग्यो अब। आमामा, कति अब लन्च भनौँ कि डिनर भनौँ हो, 3:30 भइसक्यो अन्त। आमामा, भर्खर आइपुग्यो बजारदेखि। अब खाना खानु ढुकुर र यो चाहिँ फेरि लोकल चिकनको सुप खाएको कि, सोप हालेर मिठो हुन्छ। हवस् त, लिएँ। सोपको हालेको सुपै अर्को टेस्टी। लौ त अब खाना पनि खायो, ढुक्क भयो। लौ त अब। हवस् त, आजलाई यति नै। अब फेरि भोलि अर्को भिडियोमा भेटौँला। हवस् त, बाई।